हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन hazurkoradio.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। स्थानीय तहमा करार सेवाका कर्मचारीहरूको विषय पेचिलो बन्दै 5, 10 र 15 शय्याका आधारभूत अस्पतालहरूको नमुना संगठन संरचना तयार। रामेछापको बिजुलीकोटमा चट्याङ लागेर श्रीमानको ज्यान गयो, श्रीमती घाइते। सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिकामा डाक्टरमाथि हातपात भएपछि अस्पतालका सबै सेवा बन्द। भारतमा मंकीपक्स भाइरसको दोस्रो संक्रमण पुष्टि र आईसीसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिज खेलेर नेपाली टोली आज स्वदेश फर्किँदै।
ए केटा, ल्याइस त भगवानको मूर्ति, नछोइकन अलग्ग राख्दे है त्यही।
किन र बाजे, मेरो बुवाले बनाएको भगवानको मूर्तिको हजुर पूजा गर्नुहुन्छ, अनि मूर्ति बनाउनेको छोरा मसँग तपाई छोइन हुँदैन र?
एक पटक सोच्नुस् त, के यही हो हाम्रो मानवता? जातीय भेदभाव मानवीय रूपमा निन्दनीय व्यवहार हो भने कानूनी रूपमा दण्डनीय अपराध हो।
जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुरकोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुरकोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुरकोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको विशेष समितिले सीसीटीभी फुटेजको विषयमा आज प्राविधिक तथा विज्ञहरूसँग छलफल गर्न लागेको छ। समितिले आजदेखि सीसीटीभीसँग सम्बन्धित अन्य विज्ञहरूसँग पनि छलफल गरिने बताएको छ। त्यसपछि मात्रै समितिले पूर्व अर्थमन्त्री शर्मासँग सोधपुछ गर्ने भएको छ। अर्थ सचिव मधु मरासिनी र राजस्व सचिव कृष्णहरि पुष्करसँग सोधपुछ गरेपछि समितिले सीसीटीभी फुटेजमा केन्द्रित भएको हो। हिजोको समितिको बैठकमा अर्थ मन्त्रालयका IT विज्ञसँग सोधपुछ गरिएको समितिका सचिव सुरेन्द्र अर्यालले बताउनु भएको छ।
निर्वाचन आयोगले चुनावका लागि खर्चको सीमाको दायरा क्षेत्र हेरेर निर्धारण गर्ने गरी छलफल गरिरहेको छ। स्थानीय तहको निर्वाचनमा उम्मेद्वारहरूको खर्च सीमा तोकेको आयोगले आगामी संघ र प्रदेशको निर्वाचनका लागि निर्वाचन क्षेत्र र मतदाता तथा भूगोल हेरेर खर्चको सीमा तोक्ने तयारी गरेको छ। यसअघिको स्थानीय तह निर्वाचनमा आयोगले गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका उम्मेद्वारहरूको लागि छुट्टा छुट्टै तर एकै स्तरमा खर्च तोकेको थियो। तर संघ र प्रदेशको निर्वाचनमा भने क्षेत्र अनुसारको उम्मेद्वारको लागि फरक फरक सीमा तोकिने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनु भएको छ। स्थानीय तहको निर्वाचनको पर्यवेक्षण प्रतिवेदनले पनि निर्वाचनको खर्च सीमा बढाउनु पर्ने देखिएको उल्लेख गरेको छ। गत वैशाख 30 मा भएको स्थानीय तहको निर्वाचनको मतदान स्थल पूर्ण रूपमा अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक र महिला मैत्री नभएको पनि निर्वाचन पर्यवेक्षण गरेको संस्थाको प्रतिवेदनले देखाएको छ। निर्वाचनको पर्यवेक्षण गरेको संस्था संकल्प र नियोगले प्रतिवेदन सार्वजनिक गर्दै औसतमा 70% मात्रै मतदान स्थल अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक र महिला मैत्री भएको बताएका छन्। 35% गर्भवती महिला र 25% बढी ज्येष्ठ नागरिकले सहज रूपमा मत खसाल्न नपाएको प्रतिवेदनमा उल्लेख छ। 30% भन्दा बढी मतदान केन्द्रको मतपेटिका उच्च स्थानमा राखिँदा अपाङ्गता भएका व्यक्तिहरूले पनि सहज रूपमा मत खसाल्न नसकेको संकल्पका वरिष्ठ उपाध्यक्ष शोभा बस्नेतले बताउनु भएको छ। स्थानीय तहको दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिहरूले करार सेवाको कर्मचारीहरूको नवीकरण नगरेपछि कर्मचारी व्यवस्थापन पेचिलो बन्दै गएको छ। खासगरी अघिल्लो स्थानीय तहको सरकारले नियुक्त गरेका कर्मचारीहरूलाई आगामी आर्थिक वर्ष सेवा गर्न नपाउने गरी हटाउन थालेका छन्। केही दिन अघि रामेछापको लिखु तामाकोशी गाउँपालिकाले पनि करार कर्मचारीहरूलाई हटाउन सूचना जारी गरिसकेको छ। अहिले विभिन्न पालिकाले करारका कर्मचारी हटाउने निर्णय गरेसँगै यो विषय विवादित बनिरहेको छ। विज्ञहरू भने कर्मचारी समायोजनमा सरकार चुकेकै कारण यस्तो अवस्था आएको बताउँछन्। राजनीतिमा कर्मचारीमा भागबण्डा लगाउने प्रवृत्तिको कारण यस्तो भएको प्रशासनविद डाक्टर भीमदेव भट्टको भनाइ छ। अनलाइन सूचना र प्रणाली मार्फत व्यक्तिगत घटना दर्ता गर्ने विभिन्न स्थानीय तहका वडाहरूको संख्या 6198 पुगेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार हालसम्म ती वडाबाट 37,15,323 व्यक्तिगत घटना दर्ता भएका छन्, जसमा 19,68,230 अनलाइन जन्म दर्ता, 4,32,479 बसाई सराई दर्ता, 7,90,972 विवाह दर्ता, 27,249 सम्बन्ध विच्छेद दर्ता, 4,96,393 वटा मृत्यु दर्ता भएका छन्। बाँकी रहेका 545 वटा वडामा चालु आर्थिक वर्षभित्रै अनलाइनबाट घटना दर्ता सुरु गर्न सबै प्रदेशको एमआईएस अपरेटरहरूलाई विभागले तालिम दिइसकेको छ। सरकारले स्थानीय तहमा सञ्चालनमा आउन लागेका 5, 10 र 15 शैय्याका आधारभूत अस्पतालहरूको नमुना संगठन संरचना तयार पारेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको अनुरोधमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नमुना संगठन संरचना र दरबन्दीको तैरिज सबै स्थानीय तहहरूलाई पठाएको छ। प्रस्तावित दरबन्दीमा 5 शैय्याको अस्पतालमा 8औं तहको एकजना मेडिकल अधिकृतको नेतृत्वमा 4 जना नर्स, 3 जना हेल्थ असिस्टेन्ट सहित 18 जनाको दरबन्दी तैरिज प्रस्ताव गरिएको छ। नेपाली कांग्रेसले आउँदो संघीय र प्रदेशसभा चुनावमा पनि सत्ता गठबन्धनमा रहेका दलहरूसँग चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गरेको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको हिजो सम्पन्न बैठकले आउँदो संघीय र प्रदेशसभा चुनावमा पनि तालमेल गरेर अघि बढ्ने औपचारिक निर्णय गरेको छ। पार्टीलाई चुनावमा स्पष्ट बहुमततर्फ लक्षित गराउँदै संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै नागरिकको समुन्नतिका सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्न बैठकले सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गरेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको कार्यकाल आउँदो चुनावको मनोनयन दर्ता गर्ने दिनसम्म रहने बताउनु भएको छ।
हिजो सिंहदरबारमा पत्रकारसँग भेटघाट गर्दै सभामुख सापकोटाले वर्तमान प्रतिनिधि सभाको कार्यकाल आउँदो प्रतिनिधि सभाको चुनावको लागि मनोनयन दर्ता गर्ने दिनसम्म रहने बताउनु भएको छ। उहाँले आइतबार प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख र आफूबीच छलफल चलेको भन्दै सबैको बुझाइ मनोनयन दर्ता गर्ने दिनसम्म रहन्छ भन्ने रहेको बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले आउँदो 2 वर्षभित्र भूमिसँग सम्बन्धित सबै समस्या समाधान हुने बताउनु भएको छ। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कमैया मुक्त घोषणा गरिएको 22 वर्षको उपलक्ष्यमा बोल्दै उहाँले सो कुरा बताउनु भएको छ। मन्त्री श्रेष्ठले सरकार मुक्त कमैया, हरुवा चरुवा लगायत जग्गाहीनहरूलाई जमिनको मालिक बनाउने काममा दत्तचित्त भएर लागेको पनि दावी गर्नुभएको छ। उहाँले भूमिहीनहरूलाई उच्च प्राथमिकताको साथ अभियानको रूपमा कार्यक्रम सञ्चालन गरी 8 महिनाको अवधिमा झण्डै 49,000 परिवारलाई जग्गाधनी प्रमाणपत्र वितरण गरिसकिएको पनि बताउनु भएको छ। काठमाडौँमा आजदेखि 18 वर्षमाथिका उमेर समूहका नागरिकहरूलाई कोरोना विरुद्धको बुस्टर मात्रा खोप दिइने भएको छ। काठमाडौँ जिल्लाका सबै स्वास्थ्य संस्थाहरूमा 18 वर्षमाथिका नागरिकहरूलाई कोरोना विरुद्धको कोभिसिल्ड खोपको बुस्टर मात्रा दिन लागि जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले जनाएको छ। आज बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म काठमाडौँका सबै स्वास्थ्य संस्थाहरूमा खोप कार्यक्रम सञ्चालन गरिने कार्यालयका निमित्त प्रमुख बसन्त अधिकारीले जानकारी दिनुभएको छ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई रेडियो सुन्दै गर्नुहोला।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो, लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि, त्यसैले के बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034 मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048 540 398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। सरकारले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा विज्ञ टोली गठन गर्ने भएको छ। हिजो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठको अध्यक्षतामा बसेको नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समिति बैठकले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि विज्ञ टोली गठन गर्न सिफारिश गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा मन्त्री श्रेष्ठले प्राधिकरणको सञ्चालक समितिको सिफारिश अनुसार मन्त्रालयले विज्ञ टोली गठन गर्ने सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी रहेको उहाँले जानकारी दिनुभएको छ। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआईजी विश्वराज पोखरेलले राजीनामा दिनुभएको छ। पोखरेलले हिजो दिउँसो प्रहरी प्रधान कार्यालयमा पुगेर राजीनामा दिनुभएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी महापरीक्षक डीआईजी टेक प्रसाद राईले जानकारी दिनुभएको छ। पोखरेलको राजीनामा स्वीकृत हुन बाँकी छ। 2079 वैशाख 18 को मन्त्री परिषद बैठकले एआईजी धीरज प्रताप सिंहलाई महानिरीक्षक आईजीपीमा नियुक्त गर्ने निर्णय गरेको थियो। आफूभन्दा 1.5 वर्ष कनिष्ठलाई महानिरीक्षकमा नियुक्त गरेको भन्दै वैशाख 19 गते पोखरेल सरकारको निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालत पुग्नु भएको थियो। राष्ट्रिय मानव अधिकार आयोगले फौजदारी अभियोगमा मुद्दा चलाउन सरकारलाई गरेको सिफारिश कार्यान्वयन गराउन संसदीय समितिको ध्यानाकर्षण गराएको छ। हिजो प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले समितिले सरकारलाई कानून कार्यान्वयनमा निर्देशन दिन अनुरोध गर्नुभएको छ। न्याय परिषदले थप 2 न्यायाधीशहरूलाई बर्खास्त गर्न सिफारिश गरेको छ। न्याय परिषद बैठकले न्यायाधीशहरू राकेश कुमार निधि र अनिल कुमार शर्मालाई बर्खास्त गर्न सिफारिश गरेको न्याय परिषदका प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिनुभएको छ। निधि उच्च अदालत महेन्द्रनगरको न्यायाधीशमा कार्यरत हुनुहुन्छ भने शर्मा जिल्ला अदालत काठमाडौँमा कार्यरत हुनुहुन्थ्यो। रामेछापको लिखु तामाकोशी गाउँपालिकामा चट्याङ लागेर श्रीमानको ज्यान गएको छ भने श्रीमती घाइते भएकी छन्। लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 4 बिजुलीकोटको कल्लेरी भन्ने स्थानमा आइतबार परेको अविरल वर्षासँगै चट्याङ लागेर त्यहाँ अन्दाजी 55 वर्षीय श्रीमान दिलबहादुर घा मगरको ज्यान गएको छ। उनकी श्रीमती अन्दाजी 50 वर्षीय धनमाया घा मगर घाइते भएकी छन्। घरमै बसिरहेको अवस्थामा परेको चट्याङ लाग्दा घा मगरको घटनास्थलमा नै ज्यान गएको हो। साथै चट्याङले उक्त वडामा विद्युत पूर्ण रूपले अवरुद्ध छ। सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिकामा रहेको नवलपुर प्राथमिक अस्पतालका चिकित्सकहरूमाथि हातपात भएपछि अस्पतालका सबै सेवा बन्द भएको छ। अस्पतालका कार्यालय प्रमुख डाक्टर धर्मेन्द्र पाण्डेमाथि हिजो दिउँसो त्यही कार्यालयमा यसअघि एम्बुलेन्स चलाउने चालक चुनबहादुर राणा मगरले बिरामी जाँच्ने कार्यकक्षमा गएर गालीगलौज तथा हातपात गरेका थिए। हातपात गर्ने पूर्व कर्मचारीलाई छानबिन गरी कारवाही नगरुन्जेल अस्पतालबाट प्रवाह हुने आकस्मिक बाहेकका सबै सेवा बन्द गरिएको अस्पतालले विज्ञप्ति मार्फत जानकारी दिएको छ। प्रहरीले काठमाडौँको नक्साल नागपोखरी स्थित सन्तोषी माताको मूर्तिमा जडित सुन चाँदीको गरगहना चोरी गर्ने 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ तथा प्रहरी वृत्त मालीगाउँबाट खटेको प्रहरी टोलीले नागपोखरी स्थित सन्तोषी माताको मूर्तिमा जडित सुन तथा चाँदीको गरगहना चोरी गर्ने सिन्धुपाल्चोकको चौताराकी 18 वर्षीय सबिना पराजुली, गुल्मीको मुसीकोटका 25 वर्षीय विष्णु पछाई र सर्लाहीको लालबन्दीका 20 वर्षीय सिद्धार्थ बुढाथोकीलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यकामा हनी ट्र्यापमा पारेर व्यवसायीहरूलाई धम्क्याएको अभियोगमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुलीकी 31 वर्षीय कल्पना बस्नेत, उनका श्रीमान कृष्ण खड्का र नक्कली प्रहरी निरीक्षक सञ्जय कार्की रहेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी कृष्ण कोइरालाका अनुसार उनीहरूले बस्नेतमाथि एक व्यवसायीलाई धम्की दिएर पैसा मागेका थिए। पीड़ितको परिवार, आफन्त र साथीभाइहरूलाई पनि सामाजिक सञ्जाल मार्फत साथी बनाएर प्रहरी कहाँ निवेदन दिएको भन्दै उनीहरूले ठगी गर्ने कोसिस गरेको कोइरालाले बताउनु भएको छ। पक्राउ परेका तीनैजनामाथि आपराधिक विश्वासघातको कसुर अन्तर्गत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। भारतमा मंकीपक्स भाइरसको दोस्रो संक्रमण पुष्टि भएको छ। भारतको केरलामा विदेशबाट आएका एक व्यक्तिमा मंकीपक्स भाइरसको दोस्रो संक्रमण पुष्टि भएको छ। केरला राज्यका स्वास्थ्य मन्त्री वीना जर्जका अनुसार पूर्ण शहरको नेशनल इन्स्टिच्युट अफ भिरोलोजीमा ती व्यक्तिको नमूना परीक्षण गरिएको थियो, जसमा मंकीपक्स भाइरसको संक्रमण पुष्टि भएको छ। केरला सरकारका अनुसार कन्नूर जिल्लाका स्थायी बासिन्दा 31 वर्षका युवकमा मंकीपक्स भाइरसको संक्रमण पुष्टि भएपछि हाल स्थानीय अस्पतालमा उपचार भइरहेको छ। र अन्त्यमा खेल समाचार। आईसीसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिज खेलेर नेपाली टोली आज स्वदेश फर्कँदैछ। नेपाल क्रिकेट संघ क्यानले नेपाली टोली आज दिउँसो 2:45 नेपाल आइपुग्ने जनाएको छ। स्कटल्याण्ड सिरिजमा नेपालले घरेलु टोली र नामिबियासँग 2-2 खेल खेलेको थियो। सिरिजको 4 खेलमा नेपाल एक खेलमा मात्र विजयी भएको थियो। नामिबियासँगको 2 खेलमा दुवैमा नेपाल पराजित भएको थियो। घरेलु टोलीसँग नेपालले एक खेलमा जित र एकमा हार बेहोरेको छ। लिग 2 आगामी वर्ष भारतमा हुने एक दिवसीय विश्वकपको छनौट हो। यस प्रतियोगितामा 7 टोलीको सहभागिता रहेको छ। नेपाल 20 खेलबाट 17 अंकसहित छैटौं स्थानमा रहेको छ। ओमन 36 खेलमा 44 अंकसहित शीर्ष स्थानमा रहेको छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौं। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। स्थानीय तहमा करारका सेवाका कर्मचारीहरूको विषय पेचिलो बन्दै 5, 10 र 15 सयका आधारभूत अस्पतालहरूको नमुना संगठन संरचना तयार। रामेछापको बिजुलीकोटमा चट्याङ लागेर श्रीमानको ज्यान गयो, श्रीमती घाइते। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकामा डाक्टरमाथि हातपात भएपछि अस्पतालका सबै सेवा बन्द। भारतमा मंकीपक्स भाइरसको दोस्रो संक्रमण पुष्टि र आईसीसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिज खेलेर नेपाली टोली आज स्वदेश फर्किँदै। अवस्था इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाई भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।